राम्रो यस्तै राईको छोरी हो नि त। आँप फुलेर यस्तो भएको। वाउ, हामी यसरी अदुवा छ है। यो अर्ग्यानिक मिक्सर हो साथी, तपाईँहरूले देख्न सक्नु। ल्याएर यहाँ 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 हेर्नु छोरी अचार साथीहरू। बम्बई से आया मेरा दोस्त। खै त
दोस्त?
चुलाको हालत हेरेर नतर्सिनु हो। आमामा, माथि भेट्छ है क्या बुवा, आगो अलिक तान्नुपर्छ होला। ल, यो चाहिँ ल एक नौसिङ्गे भालेको सी। यो चाहिँ हाम्रो वाटी बढाउनु पर्दैन टर्चले त निकै। ल साथीहरू, हाम्रो अर्ग्यानिक मकैको भात र यो चाहिँ हेलो साथीहरू, सम्पूर्णमा
बेला बेलामा नाच्थ्यौँ, जिउ सजाउँथ्यौँ, खै।
हेलो।
सेवा अनि नमस्कार। म चाहिँ विनिता राई, शान्तिको आमाको छोरी, कान्छी छोरी। अनि आज चाहिँ म 10 15 15 20 15 10 15 दिन भयो होइन, हाम्रो बुवा त ठ्याकठ्याके।
त्यो तेरो बाउलाई थाहा छ।
अनि 10-15 दिन पछिको अन्तर पछाडि चाहिँ म घर आइपुगेको। अनि
एक दिन एक महिना 8 दिन कि कति भयो अरे दाजु हिँडेको।
दादा हिँड्नु भएको त हो, म त अस्ति आएर फेरि गएको नि त।
गर्नु गएको छ।
अनि त्यसपछि आज चाहिँ हामी दाजु बहिनी भएर घर आएको छौँ। अनि मैले चाहिँ बाटोको भ्लग गरिनँ, किनकि त्यो बाटोमा चाहिँ धेरै भ्लगहरू मैले पहिले नै गरेको छु। अनि त्यही भएर अनि सम्भव पनि हुँदैन नि त, अब गाउँको बाटो यता र उति गर्छ नि, कता क्यामेरा घुमाउनु भन्ने हुन्छ होइन साथीहरू। अनि त्यही भएर म चाहिँ घरमा आएर भ्लग स्टार्ट गरेको। अनि अहिले चाहिँ मैले काठमाडौँदेखिको लुगाहरू यति थियो, मैले धोएर बल्ल बल्ल धोइसकेर सुकाएँ। मेरो मम्मीको हालत यस्तो छ साथीहरू। के छ शान्तिको आमा?
खै के छ भन्नु, बिमारी बिमारी छु।
बिमारी बिमारी हो र? हामी पनि बुढेसकाल लागेपछि तपाईँ जस्तै आँखा हुने रहेछ है बा। ल हेर्नु छैन नि त साथीहरू, हाम्रो यस्तै राईको छोरी हो नि त, कतै केही कहीँ शङ्का गर्नु पर्दैन राईको छोरी। चामलिङमा आमा, खामेनमा खामेन बुवा, अनि म चाहिँ खामेनको छोरी। त्यही भएर अनि हामी चाहिँ अब फाइनली दाजु बहिनी घरमा आज चाहिँ हामी आजदेखि चाहिँ चारजना छौँ घरमा। अनि सो अहिले चाहिँ 2 बजिसकेको छ। अनि मैले चाहिँ अहिलेसम्म भात खाएको छुइनँ, किनकि मलाई चाहिँ भोक लागेर टरो भने चाहिँ साथीहरू दिनभरि भोक लाग्दैन। अब चाहिँ अलिकति खाम ग्यास्ट्रिक हुन्छ भन्ने लागिरहेको छ, अलिअलि भोक भोक पनि लाग्दैछ। अब म भात खान्छु, अनि त्यसपछि आजको बाँकी दिन चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ हेर्दै गर्नु होला। र मेरो घरको फुलहरू पनि कस्तो चेन्ज भएको छ साथीहरू, हाम्रो रहर लाग्दो भिडियो मलाई एउटा कुरा चाहिँ के खुसी लाग्छ भने, मैले घरमा म बस्नु पाइनँ, यदि मेरो काम भएर म बाहिर गइहालेँ भने पनि बुवा मम्मीले दिनकै फुलमा पानी हालिदिनुहुन्छ र त्यही कुरामा खुसी लाग्छ। मलजल मात्रै आफूले गर्नु पर्दैन साथीहरू, मल लगाउने ओर्ने मात्रै आफूले गर्नुपर्छ। पानी त बुवा मम्मीले दिनकै दिनकै, अब त स्नेक प्लान्टहरूमा त दिनकै नलाउँदा नि हुन्छ, तर अब मम्मीहरूलाई थाहा हुँदैन नि त कुन अब चिन्नुहुन्न, अनि त्यही भएर पानीमा चाहिँ ए फुलमा चाहिँ पानी हालेको हालेको गर्नुहुन्छ। मलाई चाहिँ फुलको एकदमै धेरै सोख लाग्छ। अनि हाम्रोमा चाहिँ धेरै चेन्ज भइसक्यो, देख्न सक्नुहुनेछ। आँप फुलेर यस्तो भएको छ साथीहरू, आँप फुलेर। अस्ति म जाँदाखेरि त केही थिएन, सुरसारै थिएन त आँप फुल्ने त। अनि त्यसपछि सरर फुलहरू देख्न सक्नुहुने। सबैभन्दा वल्लो छेउको चाहिँ हेर्नु, आमामा वाउ वाउ साथीहरू कति राम्रो। यो माथिल्लोपट्टि पनि म देखाउँछु, त्यो वल्लो त सेम गुराँसको जस्तो देखिँदैछ नि। यहाँ हेर्नु हाम्रो आमालाई, आमामामा के छ शान्तिमा?
के छ, ठिकै छ।
म बुढेसकाल लागेपछि कतै कहीँ जाँदैन, ठ्याक्कै साथीहरू, ठ्याक्कै साथीहरू। अनि कतिले भन्नुहुन्छ होइन, आमापट्टि जाने छोराहरू भाग्यमानी, बाउपट्टि जाने छोरीहरू भाग्यमानी अरे। अनि म चाहिँ कहाँपट्टि गएको छु अरे मम्मी भनिदिनु त।
लु म जान्दिनँ।
बुवाले के भन्नुहुन्छ थाहा छ? तिमी त राम्रो छैनौ, सबै छोरीहरू मैपट्टि गएको छ भन्नुहुन्छ साथीहरू। म चाहिँ बुवापट्टि गएको छु अरे, अनि सबैले भन्नुहुन्छ मलाई चाहिँ। मतलब त्यो भन्नुको कारण यो होइन कि म राम्री छु, म बुवैपट्टि गएको, म भाग्यमानी छु त्यो भन्नु खोजेको नि, तर सबैजनाले प्रायः जस्तो म बुवापट्टि गएको भन्नुहुन्छ। अनि दादा, कान्छा दादा चाहिँ मम्मीपट्टि, जेठा दादा मम्मीपट्टि जानुभएको छ क्या। अनि त्यही हो, बाबुआमा हाम्रो शान्तेपा शान्तेमाको छोराछोरी कोही पनि अभागी छैन, सबै भाग्यमानी हो। आफूले गर्नुपर्छ, आफै भाग्यमानी आफै हुने हो साथीहरू। त्यो अरूले त्यो यताउति भनेर केही पनि हुँदैन। र हेर्दै गर्नु होला आजको आधी दिन चाहिँ कस्तो रहनेछ। बुढियालाई लु आमामामा लु हेर त। आज चाहिँ हाम्रो लोकल कुखुरा काटेर दादा पनि धेरै पछाडि आउनुभएको नि त, अनि मलाई नि अस्तिदेखि लोकल खानु मन लागेको थियो, लोकलको सुप काटेर लोकलको सुप खाने भन्ने भयो। अनि म चाहिँ बारीमा अदुवा हेर्नु आएको साथीहरू, खन्नु नभएर हेर्नु हाम्रो बारीमा यसरी अदुवा छ है।
बारीभरि खन्नु भ्याएको छैन, देख्न सक्नुहुनेछ है त। अनि यो सब अदुवा बारी हो। अनि म चाहिँ बेलैदेखि एकदम तयार गर्दैछु क्या मरमसला। अब एक्लै भित्र अनि उठ्नु बस्नुपर्छ नि त अहिले। अनि ठिक्क रेडी गरिराख्यो भने पकाउने मात्रै काम हुन्छ नि त साथीहरू। अनि त्यही भएर सो हेर्दै गर्नु होला है त। आज धेरै पछाडि विनयदाले फेरि वाचिलो बनाउँदैछ, तिते सिते बनाएर खानु निकै ठुलो छ साथीहरू, भाले चाहिँ फेरि निकै ठुलो। यो चाहिँ मेरो अर्ग्यानिक मिक्सर हो साथीहरू। मैले मसला कुट्न लागेको छु। के गर्दैछ? के हो यस्तो? दिउँसै रक्सी खाएर हो आमै? सबजना बुवाको त छुट्टै काम, यता दादा छुट्टै। अबि अनि यो चाहिँ हमारा घर है साथीहरू। मिक्सरमा भन्दा पनि पिठो पिस्छु म, यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले, देख्न सक्नुहुनेछ यस्तो। मैले जतिको मसला कसले पिस्छ? साथीहरू, रङ्गी चङ्गी दुनियाँ जिन्दगी अहिले गाउँमा यस्तो सुक्खा लागे पनि यो आँप फुलेको देखेपछि यसै रमाइलो। किन रुयो त बाबा? ल्याएर। साथीहरू, कुरा के हो भने मम्मी तपाईँहरूले सोध्नुहुन्छ होला किन रुनुभयो भनेर, भनिदिनु न यहाँ। नरुनु न, हेत्तेरिका हो। हेर्नु यहाँ हाम्रो मम्मी किन रुनुभयो भने अब सबैलाई अब यसो मन हुन्छ नि त हेर्ने, अनि मलाई चाहिँ देखाउनु चाहिँ मन थिएन मम्मी, मलाई थाहा थियो मम्मी रुनुहुन्छ भनेर, आफू पनि रुँदै पठाएको होइन। काइली दिदी अस्ति जानुभएको बाहिर विदेश, अनि एयरपोर्टमा आफू पनि रुँदै रुँदै पठाएको। त्यो बेला रातभरि रोएर सुतेको म पनि तपाईँहरूले देख्नु नै भयो होला होइन। त्यो अब त्यो क्यामेरामा जति आफू त्यो गर्यो त्यति सबै क्यामेरामा त कैद गर्न त सकिँदैन, क्याप्चर गर्न सकिँदैन, अब अवस्था त्यस्तो हुन्छ। अनि त्यति बेला मलाई पनि धेरै गाह्रो भएको थियो, म पनि यति धेरै रुएँ दिदीहरूलाई होइन, कल सल गरेँ, यति धेरै रुएँ। तर आज मलाई पनि देखाउनु मन थिएन, तर सबैको आफ्नो आफ्नो इच्छा हुन्छ। अनि हाम्रो मम्मीहरू चाहिँ अहिलेसम्म चाहिँ काठमाडौँ पनि जानुभएको छैन क्या। अनि कस्तो छ त, के छ त त्यता एयरपोर्टतिरको भनेर चाहिँ अब दिदी जानुभएकोतिर पनि म पनि फर्स्ट टाइम नै गएको हो, काठमाडौँ त जाँदै गरेको, तर एयरपोर्ट चाहिँ फर्स्ट टाइम गएको। अनि मम्मीलाई चाहिँ देखाऊँ भनेर, दिदी यसरी जानुभएको भनेर देखाऊँ भनेर भिडियो देखाएको, मम्मी रुनु थाल्नुभएको। साथीहरू माइन्ड नगर्नु होला। मम्मी चाहिँ त्यो अब दिदी जानुभएको त्यो अहिले पनि मलाई त्यो बेलुका त मलाई यति धेरै आँसु आएको साथीहरू, म त्यो भिडियो हेरेर, के अरे त्यो कमेन्टहरू मान्छेहरूले गर्नुभएको कमेन्टहरू हेरेर यति धेरै रुएँ, यति धेरै रुएँ, भगवान् साथ दिएनै छैन भनेर। ल साथीहरू त्यही हो, अब चाहिँ बेलुका हुन लागिसक्यो, मसला ससला पिनेर टक्कसँगले यहाँ बसिरहेको चाहिँ छोरी। कति बेला भाले साले पक्रेर, आज त अब मैले काट्नु पर्दैन, बुवा हुनुहुन्छ, दादा हुनुहुन्छ, मकैको भात र उयो खाने टक्कसँगले कुखुराको सुप। आज चाहिँ फेरि त्यति धेरै खान सक्दिनँ होला क्या म, किनकि भर्खरै मात्रै भात खाएको छु मैले, त्यही पनि खानेछु। धेरै कस्तो गाउँमा एक वर्ष पछाडि आए जस्तो लागिरहेछ। अनि मलाई चाहिँ भिडियो क्याप्चर गरेको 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 गर्नु मन लागेको छ साथीहरू। नि हाम्रोमा चाहिँ दुईजना नयाँ मेम्बरहरू पनि आइसक्नु भएको छ। तपाईँहरू हेर्न चाहनुहुन्छ भने म हजुरहरूलाई देखाउने नै छु। यहाँ देखिस्यो त, यहाँ हेर्छु त। यहाँ चाहिँ भाइहरू, मैले मेरो भाइहरू पाएको छु। यहाँ एउटा छ, एउटा छ यहाँ भाइ दिने हाम्रो। यहाँ दुईटा छोराहरू भएछ साथीहरू। पाठाहरू पनि एउटा माउले। हाम्रो घरको हालत चाहिँ देख्न सक्नुहुनेछ। अहिले चाहिँ यस्तै हुन्छ है मौसम, अहिलेको मौसम चाहिँ। अनि आँपहरू चाहिँ पुरा रस्तै फलेछ, फुल अनुसार कतिको फल्छ। किरा लास्टै पर्छ साथीहरू, किरा। बम्बई से आया मेरा दोस्त। ममलाई पनि गीत त गाउन आउँदो रहेछ। मेरो मम्मी पनि एउटा सिङ्गर हो। त साथीहरू, यो तपाईँहरूलाई यो देख्नुभयो, यो दादाले इन्डियाबाट ल्याउनु भएको यो चाहिँ साबुन हो रे। तर मैले चाहिँ यो खानेकुरा म्याङ्गो जस्तो देखेँ, अनि स्मेल यसको पनि सेम म्याङ्गो कि आँपकै आउँछ कि। अनि मैले चाहिँ यो खानु भनेर खोज्दाखेरि यो चाहिँ साबुन हो अरे, साबुन दादाले इन्डियाबाट ल्याउनु भएको। यहाँ देख्न सक्नुहुनेछ अचार।
अचार साथीहरू हेर्दा चाहिँ सिकुटीको अचार जस्तो देख्नुहुन्छ, तर यो चाहिँ आँपको अचार हो। यो चाहिँ मैले ऊ बेलामा लगाएको अचार। अनि मैले चाहिँ एक बट्टा मात्रै राखेको थिएँ नि त, यस्तो ठुलो बट्टामा लगाएर। अनि त्यो ठुलो बट्टाबाट चाहिँ आज यहाँ सानोमा सारेको, किनकि सिसाको बट्टाको अचार एकदमै मिठो हुन्छ भनेर यहाँ सिसाको दुईवटा चाहिँ सिसामा सार्यौँ। अनि यहाँ बाँकी चाहिँ यहाँ। अनि यो चाहिँ इन्डियाबाट भाउजूले पठाइदिनु भएको। अनि तपाईँहरूलाई म मेरो फुल देखाउँछु साथीहरू, फुल देख्न सक्नुहुनेछ। यो चाहिँ बारुलाको चाका पनि रहेछ। अनि यो चाहिँ तलबाट यो कस्तो दामी लागेर मैले चाहिँ गमलै दिदीले पनि भर्खर भर्खर लिएर रोप्नु भएको रहेछ। यो चाहिँ मलाई चाहिँ फुलको चाहिँ एकदमै सोख हुन्छ, फुलको चाहिँ एकदमै सोख भएको मान्छे हो म। मलजल मात्रै मैले गर्नुपर्छ भने म घरमा नहुँदा पानी बुवा मम्मीले हेरिहाल्नुहुन्छ है। अनि बानी चाहिँ के हो भने यो मुनि हामी भात पकाउँछौँ, यो भात पकाएको यो तपाईँको यो धुवाँ आएर सेतो गमलामा यस्तो यो फुलैको कलर नै यस्तो बनाइदिएको छ कि, त्यही भएर। अनि यो देख्न सक्नुहुनेछ, मैले चाहिँ रातो फुल छ होला भनेर सोचेको थिएँ, तर होइन रहेछ। अनि त्यसपछि यहाँ छ, अनि यहाँ फुलहरू चाहिँ एकदमै मलाई त फुलको सोख लाग्छ नि त साथीहरू। अनि धेरै चाहिँ यहाँ छ, यसको चाहिँ पात टिपेर फाल्नुपर्ने छ। अनि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ अलिक दामी छ, यो मजाले फुल्यो भने चाहिँ लाली गुराँसको फुल जस्तै फुल्छ। यो चाहिँ सायद सिजनमा एकचोटि होला जस्तो लाग्छ। अनि यहाँ चाहिँ दुई खालको फुल एक ठाउँमा, किनकि मैले दुई खालको रोपेको थिएँ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ स्नेक प्लान्ट। अनि यो त च्यास्स परेको थियो, यसलाई मल लगाएर राम्रो भएछ। यो पनि मरिगएछ, यसलाई त मार्नु मन थिएन, के गर्नु, यो अलिक हिलेबाट लिएको हो। प्रायः जस्तो मैले फुलको बिरुवाहरू हिलेबाट लिएकोहरू यो चाहिँ मरेछ। अनि त्यहाँ एउटा मरेको त्यो चाहिँ मैले फालिदिएँ। अनि यो पनि, यो चाहिँ सानो गमलामा सार्नुपर्ने, यिनीहरू चाहिँ प्लान्टहरू हो नि त, यो र यो चाहिँ प्लान्ट हो। अनि यिनीहरू सार्नुपर्ने छ। यो मैले एउटैमा, यो चाहिँ हाम्रो ड्रमको है, यो चाहिँ मिश्रा हाम्रो मेरो दिदीले ड्रमको बनाउनु भएको। अनि मैले यहाँ चाहिँ रोपिदिएको थुप्रो खालको छ, एक खाल, दुई, तिन, चार खालको फुल एउटामा। अब जुगाड त चलाउनु पर्यो है। अनि मेरो कोठाको हालत चाहिँ यस्तो छ है। अब सबै यहाँनिर यो कोठाको हालत चाहिँ यस्तो छ है। कति दिनमा म घर आएको यस्तो छ। अनि यो चाहिँ मेरो पोहोरको बर्थडेमा नानीले दिएको गिफ्ट। यो चाहिँ मैले भ्यालेन्टाइन डेमा स्पेसल गिफ्ट पाएको भ्यालेन्टाइन डेमा। अनि यो चाहिँ आर्टिफिसियल बुके हो। अनि आर्टिफिसियल भएपछि चाहिँ यसलाई चाहिँ यसरी सजाएर राख्न सकिन्छ। यो चाहिँ मेरो साथीले दिनुभएको बुके हो, मिन्योङजीले। अनि यो पनि भ्यालेन्टाइन डेमा यिनीहरू आएको हो। यो चाहिँ ब्यागमा झुन्डाउने। अनि this is my scarf. यो चाहिँ नानीले मेरो बर्थडे चाहिँ आउन लागेको छ नि त, अनि मेरो बर्थडे गिफ्ट हो कि नानीले। अनि यहाँ डल हेर्न सक्नुहुनेछ। यो चाहिँ मेरो भ्यालेन्टाइन डेमा गिफ्ट आएको हो। मेरो योपालिको भ्यालेन्टाइन डे यस्तो खतरा भयो कि साथीहरू। वा, यो मेरो अबदेखि साथी हो। ल साथीहरू, अब यस्तै छ मेरो कोठाको हालत चाहिँ यस्तो छ। आजै यो म आज कति दिनपछि आउँदैछु। अनि सबै कुराहरू यता चाहिँ छ मेरो, धेरै चाहिँ छैन, अलिअलि। ल, अनि यो चाहिँ बक्स हो। बक्समाथि चाहिँ मैले सबै कुरो सामानहरू राखेको छु नआँटेर। अनि यहाँ मैले अघि जाँड खाइसकेको छु, मेरो फुट्छ कि भनेर यहाँ राखेको, लोभियो नि त। यो चाहिँ भाउजूले इन्डियाबाट कोसेली ल्याउनु भएको, यो चाहिँ अहिले होइन, यो चाहिँ धेरै भइसक्यो। यो चाहिँ चिया रङ हो, मैले यहाँ राखेको, तल छँदैछ नि त, अनि त्यही भएर मैले चाहिँ यहाँ राखेको। यो चाहिँ नयाँ फ्राई पेन हो, फ्राई पेन। यो चाहिँ जुस घोलेर खाने मिक्सचर। यस्तै यस्तै छ मेरो कोठाभित्र चाहिँ। यो चाहिँ गमला भन्ने चिज हो। यसलाई चाहिँ यो हेर्नु न, यो मैले किन नलिपेको भने यसको कारण म तपाईँहरूलाई बताउनेछु। यो गमलाहरूलाई छेड्नुपर्ने छ, दुलो बनाएर प्लान्ट रोप्नुपर्ने छ, प्लान्ट। बम्बई से आया मेरा दोस्त। खै त?
दोस्त के सलाम करो।
यो हाम्रो मकैको सामान मम्मीले केलाउँदै हुनुहुन्छ है साथीहरू। केलाइदिनु एक झापट। हाम्रो छोरा मान्छे छोरी मान्छे भनेर यति देखाउनु बुवा। बुवाले यहाँनिर लिउन हालेर ल्याइसक्नुभयो। अब म पकाउनेतिर लाग्ने, त्यसपछि दादा र बुवाले काटी गर्नुहुन्छ, अनि मैले पकाउने, मम्मीले केलाउनुहुन्छ। अनि मकैको भात चाहिँ मम्मीले पनि पकाउनुहुन्छ होला सायद।
चुलाको हालत हेरेर नतर्सिनु होला। अब के गर्नु, यस्तै हो, यस्तोमा भए पनि पकाएर खानुपर्छ हामीले, हामी भ्याइँदैन साथीहरू। ल है साथीहरू, आमामा माथि भेट्छ है क्या बुवा, आगो अलिक तान्नुपर्छ होला।
तेरो बाउको डर लाग्छ नि त।
मकैहरू त्यहाँ माथि चाहिँ त्यत्रो, अनि डर हुन्छ नि त आगोमा। ल साथीहरू, आज हामी वाचिपा बनाएर खाने। आमामामा,
आमामामा,
ल यसरी चाहिँ हामीले तिते भेला गर्नुपर्ने हुन्छ, यो चाहिँ जुगाड गर्नुपर्ने हुन्छ साथीहरू।
खान्छ भनेर डर। ए तराई त अब
यसरी यसरी जुगाड गर्नुपर्ने। सानो कराई त यहीँ छ,
त्यसैले हुने कि अर्कोमा हौ।
अनि भइहाल्छ त यहीँ।
अनि के अन्त कति कति
यसरी झ्यामझ्याम गर्नुपर्छ है।
खै तरकारी
ल यो चाहिँ तितेको लागि ल साथीहरू, सिटी लाउनुपर्छ अरे।
तरकारी
ए अनि तरकारीको लागि अनि भइहाल्छ नि, तिते त सानो कन्टीमा हुन्छ त। यो छिप्पेको भाले हो कि अनि मम्मीलाई चाहिँ।
अनि भुटेर लाउनु होइन त सिटी।
अनि कुकरमा भुट्ने हो त,
अर्को कुकर कि भातको हलाउने त हौ त,
मुन्यो यही खनाउने।
खनाउनु भइहाल्छ त।
डर छ होला।
यो चाहिँ मेरो अर्ग्यानिक भ्लग हो साथीहरू, अर्ग्यानिक विनिता
पकाउनु भित्र पकाउनु पर्दैन।
भात डर
राईको अर्ग्यानिक भ्लग भनेर चाहिँ तपाईँहरूले सबैले चिन्नुहुन्छ। म चाहिँ आज 10-15 दिन भयो मैले बाहिरको भिडियोहरू त्यति गरेको थिइनँ, त्यो एउटै मात्रै भ्लग लगाएको थिएँ। गाउँमै आएर भ्लगहरू गरिरहेको हुन्छु, प्रायः जस्तो मेरो अर्ग्यानिक नै हुन्छ। त्यही हो यस्तै।
भिडै लाउनु
ल है साथीहरू, भाले चाहिँ
पहिलो आकार होइन एक धारले।
ए
कति छ भन्ने कुरामा चाहिँ यहाँनिर यो हाम्रो पुरानो जमानाको तुलो, फोहोर एउटै छैन है, यो सब सफा हो, छैन चल्छ गाउँघरमा।
लगाउ त यहाँ।
यहाँ हामी घरको परिवार कतिजना यहाँबाट तुलो जोग्दैछौँ। अलिक उता लाउनुपर्छ।
बढी उठेन त नि।
ए उठेन,
कति दुई धार्नी छ,
दुईजना त कहाँ पुग्छ।
एक धार्ने
डेढ धार्नी।
एक धारले अलिक बढी।
ए यहाँ
ल यहाँ हेर त, ल देखा त,
एक धार्नी छ।
बढी छ।
आमामा पक्रिनु पनि तिनजनाले साथी भाले जोख्नु हुँदैछ यहाँ।
ल खाइहालौँ अब,
खाइहाल्नु भएन, अब काटेर म तिते बनाइहाल्छु।
तिते बनाऊँ अनि खाइहालौँ।
बुवाले अब काटिहाल्नुहुन्छ।
अलिक झोल हालेर चाहिँ अलिक खानु।
यहाँ म कन्ती बसाउने छु साथीहरू। हाम्रो यस्तो किचन चाहिँ यस्तै छ, बसाइदिइराख्नु पऱ्यो नि त कन्ती।
अब आन्द्रा धुनु पर्यो, यसो कम्ती बसाएर के गर्नु?
आन्द्रा तितेमा हाल्ने,
यो चाहिँ हाम्रो आन्द्रा त तितैमा हाल्नु, मकैको भात।
अनि तितेमा नहालिकन के
कसले खाने भयो? आन्द्रा तिते
हाम्रोमा चाहिँ बत्तीको एकदमै समस्या छ। अब छिटै बत्ती आउँछ, अब यत्रो वर्ष त जुगाड गरियो भने अब चाहिँ आइहाल्छ बत्ती।
आइसक्यो आइसक्यो।
पिर चिन्ता नगर्नु, बिन्ताको घर पनि झिलमिली बल्छ है अब चाहिँ। नभए त्यसै एसीवाले घरमा आनन्द छ हामीले, एसीवाले घरमा। अब अनि गीत गाइदिनु त एउटा, समय छोटो छ भनेर गीत गाइदिनु।
के
के जाति लाउ, खै के जातिको फोटो छ भन्नु न।
आयो नि, समय छोटो छ, सोटिनीले दिएको एउटा फोटो छ।
ल ले बुवालाई यसरी नै गीत गाएर पत्याउनु भएको होला नि तपाईँले। ल्याएर त्यस्तो दुःख छ साथीहरू, बत्तीको यस्तो दुःख छ। अब यो एउटा छ
ए आमा दुःख छ मलाई, झोरको दाली काँदैमा कोदाली।
ए तल तिते रहेछ नि,
ल है,
नन्दर आमाजुको वचन सुन्नु कस्तो,
तल तिते रहेछ नाङ्लोमा त।
तितेमा त अब त्यहाँ त।
एकैचोटि कलेजोमा गोली हाने जस्तो।
सबै मासुमा मिस्यो भने त हुँदैन त।
मेरो आमा जतिको।
आमा दुःख छ मलाई, झोरको दाली काँदैमा कोदाली।
अलिक उठाउनु पर्छ नि यो, नउठाएको कान्छी यो उठाएर त्यहाँ हाल्नु न, सबैमा तितो हुन्छ नि। तिते तिते
ल हामी चाहिँ अब यहाँनिर मेरो मम्मी जतिको सिङ्गर चाहिँ कसैको मम्मी हुनुहुन्छ? हुनुहुन्छ?
तिलेन तेरीमा क्यासिन
राम्रो राम्रो एउटा भाले घरमा सुँगुरै ढालेर आएकै ढाले जत्तिकै भएर बाम भइसक्यो साथीहरू।
लागेको त तिनजना चारजनालाई कति खान्छ?
यहाँ चारजना त हो त यो।
3 किलोको भाले 3 दिन त पुग्छ होला।
3 किलो, 3 किलो होला नि।
3 किलो।
मलाई त बडो सुप चाहिन्छ, एक कन्टी सुप हालेर होप्च्याउने हो त।
ल हालिदिनु।
ल साथीहरू, हाम्रो यहाँनिर पाक्दैछ तिते, भालेको चिर तिते वाचिपा।
यसो छ है, तर बत्ती चाहिँ लास्टै बिजोग छ। यो पनि यहीँ हो।
यो पनि
आन्द्रा अनि लाउँदैन हुँदैन।
अँ, त्यत्रो धेरै आन्द्रा।
आन्द्रा ऊ खुट्टा थियो नि त नि।
ए ए
ल
बासी भात छैन।
बासी भात त त्यहीँ उमा हाल्नु पर्ने वाचिपामा।
ऊ त्यहाँ छ त।
अहिले यति बेला होइन, मासु पाकेर। ल ए,
धेरै खाइँदैन, अलिकति मात्रै काट्ने,
धेरै खाइँदैन, म भात भर्खरै खाएको छु।
त्यसले त पुग्दैन झोल खानु पनि, थोरै मात्रै खानु।
झोल चाहिँ खानुपर्छ कि फेरि यो कुखुराहरू सुँगुरहरू जस्तो हुँदैन, बासी भएपछि मिठो नै हुँदैन। म त सुप आलुमै सुप खाने मजाले।
बाउरा त्यति बेला
साथीहरू, हाम्रो तिते चाहिँ फाइनली पाकिसक्यो। यहाँ देख्न सक्नु, यो चाहिँ भालेको नौसिङ्गे के भन्छ शिर, नौसिङ्गे भालेको शिर।
उता नलैजाऊ न फोहोरी।
यो चाहिँ हाम्रो वाचिपा, अनि यहाँ हाम्रो मासु, अनि यहाँ हाम्रो वाचिपा।
काम नगर्ने काम गर्छ त अनि जाँड छ भने थाहा पाएर लगाउँदैन। काम त गरिहाल्छ।
यस्तो रहेछ नि त भिडियो बनाउने तरिका त, अघि बनाउनु पर्दैन टर्चले त निकै। तिते खासै मिठो भएन के हो
त्यो स्वादिलो भएन।
नि,
मजाको पनि भएन,
खुरुक खुरुक भयो के हो। ल लगाएको सुकेको के।
अलि छिप छिप लाइन प्लेन गयो रुटेको नखानु।
ल साथीहरू, तिते चाहिँ अब खाइहाल्यो। मासु चाहिँ यहाँ मैले पकाउँदैछु, मम्मी सिटी हालेको मासु मात्रै खानुहुने अरे, किनकि यो छिप्पिएको भाले हो नि त, त्यही भएर। ल साथीहरू, हाम्रो अर्ग्यानिक मकैको भात र यो चाहिँ मेरो फिलाको हो।
बेला बेलामा नाच्थ्यौँ, जिउ सजाउँथ्यौँ, खै त।
अरू चाहिँ सबै तिनजना, हामी चारजना छौँ। अनि मैले लाइटको चाहिँ यसरी जुगाड गरेको छु। अनि बुवाको गुनासो चाहिँ, बुवाको गुनासो चाहिँ के भएर बुवा, के भएर गुनासो चाहिँ?
आउँदैछ लाइट, अब चिन्ता गर्नु पर्दैन।
छोरी कान्छी छोरी हुँदाखेरि अब यस्तो भिडियो नचाउँथिस्, अब खोइ त नाच्नु पाइएन भनेको।
हाम्रो दादालाई के हो, खानु मन निन्द्रा लागिसक्यो बिचरा होइन, थाकेर आउनु भएको। यता आमालाई त अघि तानेर लैजानु आफ्नो आफ्नो भाग, अब लैजानु एकछिन।